10 किता आइपिओ परेको छ तर कहिले बेच्ने भनेर तपाईलाई थाहा छैन। यदि तपाई पनि नयाँ लगानीकर्ता अथवा सेकेन्डरी मार्केटको बारेमा तपाईहरुलाई केही नलेज छैन भने आज तपाई एकदमै राइट भिडियोमा आइसक्नु भएको छ र आज तपाईहरुलाई एउटा यस्तो ट्रिक भन्ने छु मैले, जसले गर्दाखेरि चाहिँ तपाईहरुले एकदम उच्च मूल्यमा सबैभन्दा हाई प्राइसमा चाहिँ तपाईहरुले आइपिओ 10 किता जुन परेको हुन्छ तपाईहरुलाई त्यो चाहिँ बेच्न सक्नुहुन्छ है त। सबैले प्रश्न गर्नुहुन्छ, हामीलाई कमेन्टमा गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, कुनै पनि आइपिओ निष्कासन भएपछि कारोबार हुन्छ र त्यसको आइपिओ चाहिँ कहिले बेच्ने त भन्ने क्वेसन चाहिँ सबैको मनमा हुन्छ र तपाईहरुलाईसँग स्पेसली यदि सेयर मार्केटबारे नलेज छैन भने चाहिँ तपाईहरुलाई म आज एकदम इजी वेमा जस्ट सिम्पल सेन्टेन्समा एकदम बुझ्ने गरेर बुझाउने छु। तपाईहरुले एउटा कुरा चाहिँ के याद राख्नुपर्छ भने आइपिओ बेच्नको लागि तपाईहरुसँग ब्रोकर एकाउन्ट चाहिँ अनिवार्य रूपमा हुनुपर्छ र यदि तपाईहरुसँग ब्रोकर एकाउन्ट छैन भने चाहिँ ब्रोकर एकाउन्ट चाहिँ बनाउनु होला है त। र अब तपाईहरुलाई म सिधै भिडियोतर्फ लान्छु र हाम्रो मेन पोइन्टतर्फ लान्छु। आइपिओ कहिले बेच्ने त, 10 किता आइपिओ कतिखेर बेच्ने त, जस्तै स्टार्ट ट्रेडिङ भएको पहिलो दिनमा बेच्ने हो कि सेकेन्ड दिनमा बेच्ने हो कि थर्ड दिनमा बेच्ने हो कि। र तपाईहरुलाई म स्योर सर्ट आइपिओ एकदम हाई प्राइसमा बेच्ने चाहिँ एउटा ट्रिक दिन्छु। यो ट्रिक चाहिँ मैले पनि युज गरेको हो जबसम्म मसँग केही सेयर मार्केटको बारेमा नलेज थिएन, त्यो बेला मैले युज गरेको हो। मैले चाहिँ के गर्थेँ भन्दा, र यो चाहिँ एकदमै उपयोगी एकदम इफेक्टिभ वे पनि हो है त आइपिओ बेच्नको लागि। मैले चाहिँ के गर्थेँ भने जहिलेसम्म बढिरहन्छ, जस्तै अब ट्रेडिङ भएपछि, ट्रेडिङ स्टार्ट भएपछि लगातार रूपमा सर्किट हानिरहेको हुन्छ र जब जति दिनसम्म चाहिँ यसले सर्किट हान्छ त्यति बेलासम्म चाहिँ यसलाई बढ्न दिइरहने, नबेच्ने। तर जुन दिन चाहिँ यसमा रेड क्यान्डल आउँछ अथवा सेलिङ आउँछ अथवा प्राइस घट्छ त्यही दिन चाहिँ त्यो आइपिओलाई फालिदिने। मैले चाहिँ यो गर्छु र यो एकदमै इफेक्टिभ मेथड हो र कसैलाई पनि यस हाई प्राइस अथवा यति नै जान्छ भने चाहिँ कसैलाई पनि थाहा हुँदैन। र अहिलेसम्म त्यो जसले उच्च मूल्य क्याच गर्नुहुन्छ उहाँहरू चाहिँ त्यो बाई लक मात्रै हो, कसैलाई पनि उच्च मूल्य र लो मूल्य चाहिँ कसैलाई पनि थाहा हुँदैन है त। त्यही भएर तपाईँहरूले के गर्नु भन्दा बढुन्जेल बढ्न दिनुहोस् र जुन दिन चाहिँ घट्छ त्यही दिन चाहिँ त्यसलाई चाहिँ बेचेर फाल्नुहोस्। र यदि पछि गएर त्यो बढ्यो भने चाहिँ तपाईँहरूले आफ्नो मनमा चाहिँ त्यो कुनै एउटा मैले राखेको भए नि हुन्थ्यो भन्ने एउटा त्यो चाहिँ नलिनु होला, किनकि यो ग्रिडले गर्दाखेरि चाहिँ तपाईँहरूलाई झन् धेरै चाहिँ घाटा गराउँछ पछि गएर। जति मूल्यमा तपाईँहरूले बेच्नुभयो त्यो मूल्यमा नै तपाईँ सन्तुष्ट हुनुहोला र यसरी चाहिँ तपाईँहरूले सेयर बेच्न सक्नुहुन्छ है त। र यस्तै यस्तै भिडियोको लागि चाहिँ हामीलाई सब्सक्राइब गर्दै गर्नुहोला र फलो गर्दै गर्नुहोला। हस् त, धन्यवाद।